कस्तो लागिरहेछ दाइ?
धेरैजना हिरो छन् तर म एकजना हिरो।
होइन, मैले भन्नु खोजेको दाइ नेतृत्व गर्नुहुन्छ, तर आज त
होइन, हामी त कामको साथमा नेतृत्व हो नि त, नेतृत्व मात्रै नि सबै नि।
त्यही त तान्नु पनि भयो क्या, अरू बेला त म्यानेजमा बस्नुहुन्थ्यो नि त। कस्तो भइरहेछ दाइ आज?
यो त नि मेरो त ब्रेकफास्ट हो नि हौ, ब्रेकफास्टले अघाउँदैन नि, मलाई कामले अघाउँदैन कि।
ब्रेकफास्ट हो? हजुर। ए हाम्रो दाइ चाहिँ खतरा हो फेरि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी पनि हो। अब दाइको लाउरेको त के कुरा गर्नु होइन दाइ, त्यो आफ्नै ठाउँमा छ।
हिसाब छैन नि, आफ्नै ठाउँमा छ।
हेर्नुहोस् यस्तो भिरमा अब उहाँहरूले पाइप तानिराख्नु भएको छ। म तपाईँहरूलाई जस्तोको तस्तै देखाउन चाहन्छु। यस्तो भिरमा कसरी तानिराख्नु भएको छ हौ?
यो त तपाईँ चाहिँ नि नर्मल भिर हो नि
लाउरे भनेको चाहिँ खतरै हुँदो रहेछ है।
होइन। तपाईँ चाहिँ यो आजै यहाँ त तपाईँ चाहिँ इक्विपमेन्ट्सहरू होइन सबै गोलीगट्ठाहरू बोकेको छैन र पनि तपाईँ चाहिँ यो भिर त केही पनि होइन।
हजुर
यस्तो भिरमा त तपाईँ चाहिँ हामीले भारी बोकेर पनि हिँडेको, अब पहिला नेपाली हो हामी होइन, त्यो भएकोले गर्दाखेरि।
हजुर
अनि तपाईँ चाहिँ मेन चाहिँ अब यता झन्डा भिर होइन, बाहुनी भिरहरू चाहिँ एकदमै डेन्जर हो नि त।
हजुर
त्यो ठाउँ चाहिँ तपाईँ चाहिँ हामीले धेरै गाह्रो गरी पाइप विस्तार गरेको छौँ होइन।
हजुर।
यो त नर्मल हो।
न दिदीहरूले चाहिँ एकदम इजी छ भन्दै हुनुहुन्छ यो भिरलाई पनि। आरामसे आरामसे, गाह्रो छ गाह्रो छ श्रमदाताहरूलाई। दिदी नमस्कार, कस्तो भयो आज हजुरलाई?
आज रमाइलो।
मुस्कान छ तपाईँहरूको यत्रो भिरमा पनि।
हामीलाई जहिले मुस्कान हो।
हस् हस् दिदी हस्।
काम गर्दा पनि।
हजुर हजुर। गाह्रो छ है, गाह्रो छ है गाउँले। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँले प्रसाद दाई चाहिँ यस्तो भिरमा पनि काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। रोकिदिया, खेलिदिया। यस्तो गाह्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
रेडी ल।
ल भयो भयो।
आजभन्दा 25 वर्ष पहिला मैले खेलकुद जगतबाट नेपालले नेतृत्व गरेर मैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा नेपालको झन्डा फहराएको थिएँ।
हजुर
फेरि आज म 25 वर्षपछि फेरि यो नेपालको झन्डा यो हाम्रो भिर पखेरामा होइन, अकरे भिरमा मैले फैलाइरहेको छु श्रम गरेर।
हजुर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चावाचाको यस्तो भिर बाटो चाहिँ हिँडिरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो समीर सरको टिम छ। सर कस्तो भइरहेछ आज?
ठिकै छ सर, गाह्रो छ गाह्रो।
गाह्रो छ है। समीर सर तपाईँको टिम पनि हो
ए राइट, हाम्रो त नि फाइनल टिम हामी त हो त नि।
अन्तिममा?
अन्तिममा यहाँ क्लियर गर्ने हामी त नि त। रेस्क्यु टिमको लास्ट हुँदैछ क्या, सबैलाई अगाडि बढाइसकेर
ए हो।
लौ लौ दाजु,
अहिले ठ्याक्कै
अब कति लाग्छ उता पुग्नुको लागि मुहानमा?
ऊ यहीँ आइपुग्यो,
अब आइपुग्नु लाग्यो। आज यो लाइन पुरा क्लियर गर्छौँ हामी आज।
गरिने रहेछ।
अब उहाँहरूले एक लट बोक्दाखेरि त अनि सकिँदै भयो त, अन्त नजिक नजिकै हुन्छ।
अब यहीँ त हो, तपाईँ यहीँ त हो। ल हाम्रो भाइलाई पनि अब अलिक अप्ठ्यारो होला है भाइ, उता भिरतिर झर्नु होला।
भन्नु त
थोरै भए पनि आज काम खतरा भयो है।
हट, आजको त काम ओभर, यो के अरे योमा मिलिरहेको छ क्या, टिमवर्क एकदम राम्रो भइरहेको छ क्या आज।
त्यही त, धेरै बिरालो भयो भने मुसा मार्दैन अरे।
अलिक यस्तो हुन्छ, धेरै हुँदा चाहिँ सम्हाल्न गाह्रो चाहिँ हुन्छ।
हजुर। हस् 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 समीर सर, हस् हस्।
आइसक्यो अब। यही हो,
ओ my God,
अप्ठ्यारो ठाउँमा चाहिँ हामी पऱ्यौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ है अहिले चाहिँ हामी
दुई तिनचोटिमा त कहाँ जान्छ?
2 मिनटमा है। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यस्तो भिरमा छौँ अहिले। हेर्नुहोस् यहाँनिर पाइप तान्ने श्रमदाताहरूको जनसागर उर्लिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ पुऱ्याएर पनि आइसक्नु भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब अर्को आउँछ नि है, उहाँहरू
हिँडी उताबाट लिएर आउँदैछ,
आउँदैछ, गएर आउनुपर्छ एक लट, खाजा साजा भोक लागेर फेरि खाएर होइन। अब नजिक नजिक पर्छ।
देश बनाउने हातहरू उठाउनु त सबैजनाले। 8औं नम्बरमा देश बनाउने हातहरू उठाउनु पर्यो दिदीहरू। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो गाह्रोमा छ हाम्रो धराने चेलीहरूले बोकिराख्नु भएको छ, उहाँहरूले इतिहास रचिसक्नु भएको छ। सरलु बढ्यो मलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो गाह्रो छ कि यो भिरमा, यो भिर हामी जाँदैछौँ। दर्शक पनि प्रसाद दाई, आज तपाईँले पनि तान्नुभयो यार पहिलोचोटि लाइभमा।
यही बदनाम गर्ने गाली।
आज मात्रै देखेको मैले तपाईँले।
यो पोका वानको पाइप कसले तान्यो? यी वान यो कसले तान्यो? हिरो हो म, धेरै हिरो मध्येको एकजना हिरो म यसको।
कस्तो लागिरहेछ दाई?
धेरैजना हिरो छन् तर म एकजना हिरो।
होइन, मैले भन्नु खोजेको दाई नेतृत्व गर्नुहुन्थ्यो, तर आज त
होइन, हामी त कामको साथमा नेतृत्व हो नि त, नेतृत्व मात्रै न सबै नि।
त्यही त तान्नु पनि भयो क्या, अरू बेला त म्यानेजमा बस्नुहुन्थ्यो नि त। कस्तो भइरहेछ दाई आज?
यो त नि मेरो त ब्रेकफास्ट हो नि हौ, ब्रेकफास्टले अघाउँदैन नि, मलाई कामले अघाउँदैन कि।
ब्रेकफास्ट हो? हजुर। ए हाम्रो दाई चाहिँ खतरा हो फेरि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी पनि हो। अब दाईको लाउरेको त के कुरा गर्नु होइन दाई, त्यो आफ्नै ठाउँमा छ।
हिसाब छैन नि, आफ्नै ठाउँमा छ।
हेर्नुहोस् यस्तो भिडमा अब उहाँहरूले पाइप तानिराख्नु भएको छ। म तपाईँहरूलाई जस्तोको तस्तै देखाउन चाहन्छु।
एकछिन है, आमामा गाडी नि मात्र पछाडि थोरै सबै गाडी यार।
प्रसाद दाई, धरानले कस्तो सन्देश दिइरहेको छ देशभरि?
यस बस खेलो। धरान भनेको धरान हो नि हौ, धरान भनेको त अहिले उ भइसक्यो कि देश
यस्तै हो भन्दा नि सिङ्गापुरलाई चेतावनी दिने भयो त, चुनौती दिने भयो त धरानले त।
दिइसकेको नि पहिले।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चावाचा भिरमा छौँ। तपाईँहरूलाई मैले यहाँ आएर जस्तोको तस्तै प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु।
हेलो हेलो,
यहाँ हाम्रो प्रसाद दाईको टिम पनि आइसक्नु भएको छ।
हल्का कता दाजु, कता अरे घोडा दाइ, घोडा चलाएको याद आयो नि मलाई त्यही।
तलबाट आइपुगिसक्यो।
प्रसाद दाईले यहाँ घोडा चढिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
Welcome घोडा।
तलबाट लिम खाइको नै।
ल तलबाट हेर
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ फाइनल्ली भन्नुपर्दा चावाचाको भिरमा चाहिँ हामी आइसकेको छौँ। आज चाहिँ यहाँ चाहिँ पाइप जोडिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उता के भयो? पर्दैन, म ल्याउँछु।
यहाँसम्म चाहिँ दुई लाइन पाइप आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन ल्याउँछु म।
यस्तो भिरमा चाहिँ
एउटा पाइप छ यहाँ माथि।
श्रमदाताहरूले पाइप तानिराख्नु भएको छ।
ल बाबा पछाडि लानु पर्ला, एकछिन एकछिन नखो, डोरी नखो, डोरी
दाइ कस्तो भयो आज हजुरलाई?
अहिले म भन्दिनँ, गाह्रो छैन।
गाह्रो भयो है? उहाँले भन्दै हुनुहुन्छ गाह्रो भइरहेछ, मलाई भन्दै हुनुहुन्छ। हुनु भने
होइन, सास मुखबाट अटेको थिएन।
यस्तो भिड छ हेर्नुहोस्, एक मिस्टेक भयो भने तल मान्छे बाँच्ने सम्भावना छैन।
ल्याउ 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 ल्याउ। हाम्रो अलिक ब्याक गरौँ साथीहरू, ब्याक गङ्गा सर ब्याक। यहाँ यो पाइप छ यहाँ।
दाइ हजुरलाई स्वागत छ साल्पा सिंह मिडियामा।
धन्यवाद हजुर।
यस्तो भिडमा कसरी तानिराख्नु भएको छ हौ?
यो त तपाईँ चाहिँ नि नर्मल भिर हो नि
लाउरे भनेको चाहिँ खतरै हुँदो रहेछ है।
होइन? तपाईँ चाहिँ यो आजै यहाँ त तपाईँ चाहिँ इक्विपमेन्ट्सहरू होइन सबै गोलीगट्ठाहरू बोकेको छैन र पनि तपाईँ चाहिँ यो भिर त केही पनि होइन।
हजुर
यस्तो भिरमा त तपाईँ चाहिँ हामीले भारी बोकेर पनि हिँडेको अब पहिला नेपाली हो हामी होइन, त्यो भएकोले गर्दाखेरि।
हजुर
अनि तपाईँ चाहिँ मेन चाहिँ अब यता झन्डा भिर होइन,
उतै लानु, बाटोबाट लानु, लानु लानु।
हजुर
बाहुनी भिरहरू चाहिँ एकदमै डेन्जर हो नि त।
धेरै कुरा, धेरै मेनी ह्यान्ड मेनी माइन्ड, धेरै मान्छे धेरै कुरा ठिक छ।
त्यो ठाउँ चाहिँ तपाईँ चाहिँ हामीले धेरै गाह्रो गरी पाइप विस्तार गरेको छौँ होइन।
लानु लानु, तेर्सो लानु, तेर्सो लानु,
हजुर, नर्मल हो यो चाउचा भिड।
यो त नर्मल हो, यो नर्मल हो, एकदम नर्मल हो यो त।
लानु, अझ तेर्सो लानु, छिट्टै लानु, छिट्टै लानु, लानु, अझै
दर्शक वृन्द, उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ यो चाउचा भिड भनेको चाहिँ एकदमै नर्मल हो भन्दै हुनुहुन्छ।
लानु लानु, अझै लानु, तेर्सो लानु, उता लानु, यता लानुपर्छ मेयर साहब।
योभन्दा पहिले डेन्जर भिडमा चाहिँ उहाँहरूले पाइप तानी सकेको छ भन्दै हुनुहुन्छ।
लानु लानु
यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ
लानुहोस् लानुहोस्, थोरै लानु, थोरै थोरै। यो मेरो हाम्रो टोली कता छ? लानुहोस् लानु, अझै लानुहोस्, एकछिन है, अझै छ, अझै छ,
हाम्रो गाउँले भिडमा हिँडिराख्नु भएको छ प्रसाद दाई।
भयो भयो, अब यता ल्याउनुहोस्,
अब होइन,
थोरै थोरै भयो, लु ल्याउ यता, मलाई डोरी दिनु
अब त्यो डोरी उता दिनुपर्छ हामीले।
बाबा, छोड्नु, म एक्लै लान्छु,
आहा प्रसाद दाई,
म एक्लै लान्छु।
ए अरू हे आउँदा जेसुकै भन, म आउँदा चाहिँ भन है झम्के गुलेली।
हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाता ज्यूहरूले भिड पाखा केही नभनिकन यसरी पाइप तानिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तान्यो तान्यो
ल भयो भयो, एउटा छ हाम्रो यहाँनिर, एउटा छ हाम्रो।
तान्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यूको टिम पनि आइसक्नु भएको छ।
एकछिन है,
ओ हाम्रो प्रसाद दाई गाउँले चाहिँ इतिहासै रच्यो यार। प्रसाद दाई तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् भिरमा पनि हाम्रो प्रसाद दाइले चाहिँ एक्लै। ओ
म छोडिदिउँ बाबा। हामी जाउँ गरिहाल्छौँ। ए हामी ढोकिदिया ढोकिदिया लु ढोकिदिया।
ढोकिदिया, थोरै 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 ढोकिदिया, भयो भयो।
लु जाउँ न, हामी चाहिँ यो लाइन लागेर नबस्नु, जाउँ। आउनु है, अर्को ल्याउनुपर्छ,
बडा रमित भइरहेछ,
अर्को ल्याउनुपर्छ, आउनु।
बडा रमित भइरहेछ।
ओ my God, यस्तो डेन्जरमा हेर्नुहोस् त। दिदी कस्तो भयो आज?
रमाइलो, इजी, एकदम इजी छ, अप्ठ्यारो छैन।
मुस्कान छ त हौ। अनि
अब त्यस्तो अप्ठ्यारोबाट त आइयो, इजी छ आज त।
हुन्छ, हस् हस् हस्। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूले चाहिँ एकदम इजी छ भन्दै हुनुहुन्छ यो भिडलाई पनि।
आराम से
आरामसे आरामसे, गाह्रो छ गाह्रो छ श्रमदाताहरूलाई।
आराम से, आराम से।
दिदी नमस्कार, कस्तो भयो आज हजुरलाई?
आज रमाइलो,
मुस्कान छ तपाईँहरूको यत्रो भिडमा पनि।
हामीलाई जहिले मुस्कान हो।
हस् हस् दिदी, हस्।
काम गर्दा पनि।
हजुर हजुर,
ए चुटिया भयो भने त बर्बाद हुन्छ फेरि।
गाह्रो छ है, गाह्रो छ है गाउँले।
पर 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 पक्रो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँले प्रसाद दाई चाहिँ यस्तो भिडमा पनि काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
Ganga sir good job.
ठेलो ठेलो
खेलो खेलो
रोकिदिया,
ठेलो
खेल्दिया। यस्तो गाह्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
थोरै थोरै तान्दिया तान्दिया ए साथी तान्दिया तान्दिया।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडमा पनि अब काम गरिराख्नु भएको छ है। अब हाम्रो यहाँ प्रसाद दाई र ज्ञानु दाई उहाँहरू चाहिँ एकदमै डेन्जर हो, किनभने उहाँहरू इन्डियन आर्मी हो।
हस् बान्दिएँ सर मैले।
सालपा सिलिजुङ हौ।
शिल्पा नयाँ नाम भयो त शिल्पा।
प्रसाद दाई अलिकति बोलौँ न भिडमा।
यस अलिक भिरमा रिपोर्टिङ यस्तो हुनुपर्छ क्या,
आम्मामा तपाईँले त यहाँ इतिहास रच्नुभयो त दाई। ए टेरिका,
रिपोर्टिङहरू।
कसरी आउँछ हौ दाई यस्तो जोस जाँगर तपाईँलाई?
यसलाई भन्छ रक क्राफ्ट, माउन्टेन क्राफ्ट गरेको हुनुपर्छ क्या।
हजुर, यो ढुङ्गा झर्दैन दाई?
कहाँ ए झरेन, त्यो पढिहाल्छ।
के छ अनि के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्ने सम्पूर्णलाई?
ल हेर्नु साथीहरू, माघे सङ्क्रान्ति दिन छ, सम्पूर्ण देश विदेश साथीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति।
हजुर
हामी अहिले यहाँ बराह क्षेत्रमाथिको भिरमा झुन्डेर पाइप झुन्डी झुन्डी पाइप विस्तार गर्दैछौँ। धरानको खानेपानी जो गर्नको लागि यो सम्पूर्ण सबैलाई मनुष्यलाई यो समाजलाई चाहिँ हामीले चाहिँ केही दिउँ भनेर दिनरात खटिरहेको छौँ।
हजुर दाइ, यो विरोधीहरूलाई थाहा छ छैन यस्तो भिडबाट पानी ल्याउनु भएको छ भनेर?
थाहा छ,
थाहा छ? किन अनि बोल्नुहुन्न? मिडियामा बोल्नु डराउनुहुन्छ तपाईँ?
किन थाहा छ नि, थाहा छ, मिडियामा तपाईँ मिडियाबाट हेर्छ कि थाहा छ नि साथी।
तपाईँ त डराउनु हुँदो रहेछ, लोकतन्त्रमा त बुलन्द आवाज उठाउनु पाइन्छ।
यस्तो होइन क्या, हल्का मजा गर, यस्तो छ नि,
हजुर
निदाएको मान्छे उठाउन सजिलो हुन्छ कि जहाँ यहाँ निदाइदिएको चाहिँ उठ्दैन क्या कहिले, त्यो हो क्या साथीहरू।
हजुर, आमामा त्यसै वर्ल्ड रेकर्ड राख्नु भएको रहेछ है तपाईँहरूले।
त्यो त कहाँ हामी यो हेर्नु न, वानको पाइप हेर्नुहोस् यहाँनिर है, यहाँ झुन्डी झुन्डी लिएको हामीले 97 डेजमा।
हजुर, के हो यहाँ त अनि दाइ मेयरहरूको साम्पाङज्यूले त त्यसै भन्नुभएको रहेछ, मसँग काम गर्नु सक्ने भनेको प्रसाद म चाहिँ हो भन्नुहुन्थ्यो।
उहाँले धेरै मलाई मूल्याङ्कन गर्नुभएको छ।
यो भिरमा अरू त चढेको देखिनँ मैले, तपाईँ र ज्ञानु दाइ बाहेक।
अरू पनि छन् साथीहरू होइन, थुप्रै साथीहरू छन्, तर हामी चाहिँ एउटा एज अ मिलिट्री लिडर भएर पनि हामी चाहिँ माउन्टेन क्राफ्ट होइन, रक क्राफ्टहरू हामीले पुरा ट्रेनिङ गरेको छ नि त।
हजुर हजुर
अब यस्तो भिरमा स्ल्यादरिङ गर्ने, यसलाई क्लाइम्बिङ गर्ने हामीले ट्रेनिङ गरेर पोख्त भएको हो नि त, व्यक्ति हो नि त। अब हामी यसमा हामीले माहिर छौँ भनेर हामी ठुलो घमण्ड गरेको होइन होइन।
हजुर,
पब्लिकले मेयर साहबले चाहिँ मूल्याङ्कन गरेर हामीलाई चाहिँ राम्रो छ भन्नुभएको हो।
तपाईँलाई त एउटा गोल्ड मेडलै दिनुपर्छ होला दाइ।
गाह्रो थियो त्यो
गोल्ड मेडल त अब खेलकुद क्षेत्रमा रिङ फाँटदेखि थुप्रै गर्ने, तर अब भिर पाखा आफ्नो गाउँ बेसी पखेरामा होइन।
होइन, आफ्नो देश बनाउनुको लागि हेर्नु त अब रत्र यस्तो भिडमा यहाँदेखि लड्नुभयो भने त तल
मलाई गोल्ड मेडल चाहिएन, राम्रो कामलाई सम्मानको शब्द मलाई काफी छ होइन।
सम्मान गर्नु पर्यो होइन? हजुर
र सम्मान पाउनलाई मैले यो काम गरेको एउटा हामी सब तपाईँ हामी सबैलाई गरेको भन्न चाहिँ बुझ्नु पऱ्यो।
हजुर
यस्तो हुन्छ क्या पुरा यस्तो स्ल्यादरिङ होइन, क्लाइम्बिङ होइन, यो पुरा यसको ट्रेनिङ छ क्या भिरमा कसो गर्ने भनेर।
हजुर हजुर हजुर। क्लाइम्बिङ भनेपछि हिमाल चढ्ने पनि गर्नुभयो।
अनि त्यो त किन माउन्टेनिङ इन्स्ट्रक्टर पनि हो नि त, माउन्टेन इन्स्ट्रक्टरहरू यस्तो नटहरू हिच कसरी बनाउने होइन, एभ्रिथिङ छ नि हामीसँग।
हजुर। दाइ के भन्न चाहनुहुन्छ विरोधीहरूलाई यो भिरबाट?
विरोधी त हाम्रो कोही छैन, उहाँहरूलाई विरोध गर्ने कामलाई विरोध गर्ने हो, हाम्रो विरोधी कोही छैन।
हजुर।
हाम्रो कम्पिटिसन भनेको चाइना, जापान, इन्डियासँग हो नि त।
चाइना, जापान, इन्डियासँग।
इन्डियासँग त्यो पनि विकास
अनि हर्क साम्पाङज्यूलाई त अलिकति विरोध भयो भने त भोलि त जनसागर उर्लिन्छ अरे त, 2000 आउँछ अरे जनश्रमदाताहरू।
त्यही त छ त नि होइन। विरोध होइन, उहाँहरूले आफ्नो कर्तव्य पुरा गरेको भन्छ जसले त्यसले होइन, उहाँले गर्न पाउनुहुन्छ।
हजुर।
किनभने त्यस्तो विरोध र ऊ भएन भने त नि हामीलाई त काम गर्ने ऊर्जै मिल्दैन नि, अझै ऊर्जा मिल्छ क्या।
अब अलिकति तपाईँलाई म जोड्न चाहन्छु, कार्यक्रमको अन्तिम अन्तिम चरमतिर छौँ। तपाईँ त मेयर साम्पाङज्यूको टिमभित्रकै मेम्बर हुनुहुन्छ, मेयर साम्पाङज्यूको दाहिने हात, सुम्निमा पारुहाङको प्रतिमा बनाउने मूर्ति प्रतिमा, अनि यो खानेपानी भाग 2 कोका, अनि यो श्रम संस्कृति पार्कमा कस्ता साथीहरूले चाहिँ मुद्दा लाउँछ हौ भन, विकास भइरहेको छ त, दिनमै 70,000 आम्दानी भइरहेको छ श्रम संस्कृति पार्कबाट।
एकदम हजुर हजुर होइन खोइ मुद्दा हाले भन्छ त बेनामी मुद्दा भन्छ, त्यस्तो नगर भन्न चाहन्छु। त्यो गरेको काम भनेको
होइन, धरानमा आम्दानी हुनु भनेको त देशै धनी हुनु होइन र दाइ?
त्यो विरोध र मुद्दा हाल्नु भनेको आफू आफैले हाल्नु हो, म चाहिँ भन्छु आफू आफैले हाल्नु हो होइन।
आफूले आफूलाई। हजुर
किनभने त्यो भनेको उहाँलाई, उहाँहरूप्रति आउने सन्तति, उसको भावी पिँढी सबैलाई हामीले काम गरेका छौँ।
हजुर
राम्रो काममा त्यसरी मुद्दा हाल्नु, बेनामी मुद्दा हाल्नु राम्रो होइन। यदि तपाईँमा त्यस्तै केही कमी कमजोरी देख्नु भएको छ भने फेस टु फेसमा आफ्नो नाम म हो फल्ना हो होइन, तपाईँ यो काम मन परेन, यो काम चाहिँ अनैतिक के अरे ऊ छ, अवैधानिक छ भनेर तपाईँले आफ्नो नामबाटै प्रत्यक्ष रूपमा आएर चाहिँ खण्डन गर्नुहोस् या कोही पनि हामीलाई होइन भन्नुहोस्, त्यो बेटर हुन्छ।
हजुर हजुर।
यो आजको यो परिवेशमा चाहिँ त्यो भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै मेयर साम्पाङज्यू कस्तो नेता?
मेयर साम्पाङ त एउटा हो नि त, जननेता होइन, जननेता राष्ट्रवाद, उसमा हर प्रत्येक सन्देशमा देश हुन्छ होइन, प्रत्येक नसा नसा, प्रत्येक पसिना, प्रत्येक रगत थोपा थोपामा एउटा देशको भक्ति भएर देशभक्तिको एउटा नेट लिडर हो होइन, एउटा पोलिस्टर भन्न चाहन्छु म चाहिँ है।
जननेता। हजुर हजुर
म त सत्यताको लड्ने एउटा सैनिक लिडर पनि भएर होइन, खेलकुद क्षेत्रदेखि म त सैनिक लिडर पनि भएर म त सत्यताको लागि बोल्ने र लडेर हिँडेको मान्छे।
हजुर हजुर।
त्यो भएर उहाँप्रति सत्यता र पारदर्शिता र इमान्दारिता उसको ठुलो वेपन हो।
दाइ तपाईँमा त धेरै अद्भुत क्षमता छ, तर तपाईँले प्रसाद राई को हो भनेर के नामबाट चाहिँ चिन्न चाहनुहुन्छ 3 करोड जनताको सामु?
प्रसाद राई आजको परिवेशमा चाहिँ एउटा श्रमदाता हो होइन, श्रमिकको श्रमदाता हो। विगतमा पनि अहिले पनि भन्दाखेरि पछाडि अरू चाहिँ भन्छ म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी होइन, प्लस म एउटा सैनिकको एउटा गुड मिलिट्री लिडर पनि हो म आफू आफूलाई भन्न चाहन्छु होइन।
हजुर हजुर।
र एउटा मार्सल आर्ट्सको एउटा म एउटा एबल मार्सल आर्ट्स गुरु पनि हो भन्न चाहन्छु।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Salpa सिलिप्चीलाई पनि मेरो सम्मान र स्यालुट छ, हौस् भन्न चाहन्छु। रेडी ल।
ल भयो भयो।
आजभन्दा 25 वर्ष पहिला मैले खेलकुद जगतबाट नेपालले नेतृत्व गरेर मैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मैले नेपालको झन्डा फहराएको थिएँ।
हजुर
फेरि आज म 25 वर्षपछि फेरि यो नेपालको झन्डा यो हाम्रो भिर पखेरामा होइन, अकरे भिरमा मैले फैलाइरहेको छु श्रम गरेर।
हजुर। कोका भाग 2 को अभियानमा।
कोका भाग 2, कोका खानेपानी को चाहिँ भाग 2 बाट चाहिँ मैले यो भिरबाट झन्डा फहराइरहेको छु होइन।
हजुर
अनि यो भन्न चाहन्छु प्रत्येक हाम्रो नसा नसामा, प्रत्येक पसिना र प्रत्येक उसमा हाम्रो चाहिँ देश मात्रै छ, बाँकी केही छैन होइन।
हजुर
त्यो भन्न चाहन्छु। आज म यो बराह क्षेत्रको अकरे भिरबाट तपाईँहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। तपाईँले रमाइलो मनाइराख्नु भएको होला देश विदेशमा होइन।
हजुर
तपाईँले चाडपर्व मनाइराखेको मैले मनाइराखेको जस्तो हो होइन।
हजुर
म भिर पखरामा यसरी पाइप विस्तार गर्दै गरेको छु, यो म आफूले दुःखी छुइनँ, त्यो मैले गर्नु तपाईँहरूले गर्नु बराबर हो होइन।
हजुर। यस्तो भिडभाड है दाइ,
त्यो छ। यहाँ झऱ्यो भने चाहिँ तल एकैचोटि हल्का अचार हुन्छ त्यो भएर चाहिँ
प्रसाद गाउँले भनेपछि डेन्जरै रहेछ होइन?
आज चाहिँ म बराह क्षेत्रको झन्डी भिर र हाम्रो बाहुनी भिरबाट चाहिँ तपाईँहरूलाई राष्ट्रिय झन्डा लाएर सल्युट गर्न चाहन्छु र मार्शल आर्ट्स गुरुको अनुसार होस गर्न चाहन्छु।
हस् दाइ, हस्।